विद्यार्थी सङ्गठन भनेको के हो?
विद्यार्थी राजनीतिको औचित्यलाई हामीले औचित्यका रूपमा पुष्टि गर्न सकेनौँ।
विद्यार्थी सङ्गठनले विद्यार्थीको हक हितका लागि के काम गरिरहेको छ?
त्रेतामा जन्मेका राम द्वापरमा कृष्ण भएर जन्मे, तर कुरो चाहिँ फरक थियो नि त। त्रेतामा रावण राज्य मार्नु थियो।
खास यो विद्यार्थी राजनीति के का लागि? नमस्कार, मेरो नाम हो भरत रिमाल। तपाईँहरू अहिले त्रिवेणी मिडियाको सम्पूर्ण सामाजिक सञ्जालबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ। हामी विभिन्न निकायमा जान्छौँ, विभिन्न निकायका व्यक्तिहरूसँग छलफल, बहस र कुराकानी गर्ने गर्छौँ। आज हामी विद्यार्थीका मुद्दा उठाउँछौँ। विद्यार्थी नेताहरूले विद्यार्थीको लागि के गरिरहेका छन्? विद्यार्थी नेताहरू शिक्षामा केन्द्रित भन्दा पनि मूल नेतृत्वको राजनीतिसँग केन्द्रित भएको देखिन्छ। पछिल्लो समय उहाँहरूलाई त्यो आरोपसम्म लाग्ने गरेको छ। नेपालमा हुने परिवर्तनको प्रमुख आधार भनेका युवा हुन्। हरेक आन्दोलन परिवर्तनपछि युवा विद्यार्थीहरू खोला तर्न प्रयोग गरिएका लट्ठी जस्तै फालिने गरिन्छन्। त्यसो त दलभित्र मूल नेतृत्वको छायामा परेर उनीहरूकै निर्देशन मानेर उनीहरूकै पछि पछि हिँडेको विद्यार्थी नेताहरूलाई आरोप समेत लाग्ने गरेको छ। आज यी विविध विषयमा रहेर कुराकानी गर्नको लागि अनेरा सोबिउका विद्यार्थी नेतासँग आज हामी विद्यार्थी नेता प्रकाश जैसी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
ठिक छ।
के छ पछिल्लो समय के गरिराख्नु भएको छ?
पछिल्लो समय मेरो अध्ययनको क्रमलाई नै मैले अगाडि बढाइरहेको छु।
सुरुमै मैले सम्बोधनमा विद्यार्थी नेता भनेर तपाईँले सम्बोधन गरेको छु। हामीले विद्यार्थी राजनीतिलाई मूलधारको राजनीतिको नर्सरी हो पनि भन्छौँ। तपाईँ अझ एक विद्यार्थी नेता पनि हुनुहुन्छ। खास यो विद्यार्थी राजनीति के का लागि तपाईँलाई मैले प्रश्न गर्दा तपाईँको जवाब के हुन्छ?
यसो छ, आजको समय सन्दर्भमा हामीले समाजलाई एउटा कुरामा के कुरा स्पष्ट गराउन सकेनौँ भने विद्यार्थी राजनीतिको औचित्यलाई हामीले औचित्यका रूपमा पुष्टि गर्न सकेनौँ। हिजोको विद्यार्थी आन्दोलनले समाज परिवर्तनका भूमिकाहरूमा जसरी आफूलाई भूमिकाबद्ध बनाएर अगाडि बढाएको थियो, त्यो हिजोको विद्यार्थी आन्दोलनको मुभमेन्टले राजतान्त्रिक आन्दोलन होस् र पञ्चायतिक आन्दोलन होस्, ती आन्दोलनका मुभमेन्टहरूमा राजनीतिक दलको पनि नेताको रूपमा भूमिका निर्वाह गरेको विद्यार्थीहरू हुन्। तर त्यो समयक्रमलाई हेरेर आजको समयक्रमसँगको विद्यार्थी राजनीतिलाई दाँज्नु हाम्रो कमी कमजोरी पनि हो फेरि, किनभने समय सधैँ एउटै रहँदैन। त्रेतामा जन्मेका राम द्वापरमा कृष्ण भएर जन्मे, तर कुरो चाहिँ फरक थियो नि त। त्रेतामा रावण राज्य मार्नु थियो, अब द्वापरमा आएर महाभारतमा धर्मयुद्ध गराउनु थियो। विद्यार्थी आन्दोलनको पनि समय सापेक्षिक रूपमा हरेक मुद्दाहरू परिवर्तन हुँदै जान्छन्। अब आज नर्सरी पढ्ने बच्चाले, एलकेजी युकेजी पढ्ने बच्चाहरूले टेक्नोलोजीसँग खेल्छ। हाम्रा विद्यार्थी राजनीतिका मुद्दाहरू चाहिँ अबको टेक्नोलोजिकल जेनेरेसनको राजनीतिक मुद्दाहरू हुन्छन्। त्यो भनिरहँदाखेरि अबको समयमा र अबको यथास्थितिमा विद्यार्थी राजनीतिकहरू र विद्यार्थी सङ्गठनहरूका मोबिलाइजेसनहरू भएनन् भनेर आज जुन किसिमका बहसहरू र विमर्शहरू मिडियामा हुन्छ, त्यो मिडियाहरूमा हुन पर्ने बहस र विमर्शहरूको हुँदै हो। किनभने
अहिले यो के छ भने तपाईँ जस्तो हामी विद्यार्थी सङ्गठनहरू अहिले शिक्षामा सुधार भन्दा पनि तपाईँको यो केन्द्रीय राजनीतिमा चाहिँ एकदम लिप्त भएको, त्यो केन्द्रीय राजनीतिको पछि पछि दौड्याएको जस्तो देखिन्छ। तपाईँ के भन्नुहुन्छ यो विषय?
होइन, यसो हो, पछिल्लो समयको राजनीतिक एक्सर्साइजमा विद्यार्थी सङ्गठनहरूले आफ्नो मूल कार्यभागभन्दा बाहिर रहेको यो कुराहरूलाई यथार्थ रूपले हामीले स्वीकारेका छौँ। त्यो स्वीकार्दै विद्यार्थी सङ्गठनलाई हामीले एउटा नयाँ इनोभेटिभ तरिकाले पनि त अगाडि बढाइरहेका छौँ नि। किनभने अनुराग सिब्यूले होइन, यहाँभन्दा अघिल्लो पटक्कै विद्यार्थी महोत्सवकै रूपमा एउटा देशमा एउटा नयाँ इनोभेटिभ कार्यक्रमका रूपमा अगाडि बढायो। त्यसै गरेर अहिले त्यो कार्यक्रमले विद्यार्थी सङ्गठनमा विद्यार्थीहरूलाई सङ्गठित रूप बनाएर एउटा नयाँ आवाजहरूको जन्म दिएको छ। हामीहरूले सांस्कृतिक कार्यक्रमका हिसाबले होस् या कल्चर अन्य सभ्यतासँगका जोडिएका परिवेशहरूका सन्दर्भले होस्, टेक्नोलोजीसँग जोडिएका सन्दर्भहरूका कुराहरूले होस्, आज विद्यार्थीहरू विद्यार्थीका हरेक फिल्डबाट विद्यार्थी नेतृत्वमा आइरहेका छन्। हिजोको दिनमा विद्यार्थी सङ्गठनको नेतृत्व को हुन्थ्यो भन्दा कुनै डक्टरी फिल्डको हुँदैन थियो, इन्जिनियरिङ फिल्डको हुँदैन थियो, कुनै अन्य प्रशासनिक फिल्डको हुँदैन थियो। आज अनुराग सिब्यूको नेतृत्व नै अगाडि तपाईँले देखिरहनु भएको छ, डिआर होइन, सुजन कटरिया देख्नु भएको छ। त्यसै गरी इन्जिनियरहरू पनि आज हाम्रा सङ्गठनको मूल नेतृत्वमा हुनुहुन्छ। अबको यथास्थितिमा विद्यार्थी सङ्गठनलाई हामीले जोड्न सफल भएका रहेछौँ भन्ने कुरा त तपाईँहरूले पनि त यो कुरालाई पनि बोलिदिन पऱ्यो नि त।
यस्तो छ, जे भए पनि विद्यार्थीलाई अहिले तपाईँहरूको पार्टी र तपाईँहरूको सङ्गठन छ नि, जुन अहिले नेपालमा भनेको पार्टी र सङ्गठन पनि एकदम वितृष्णा बढेको अवस्था छ कि किन यो सङ्गठनले चाहिँ विद्यार्थीप्रति काम गर्न नसकेको हो कि? तपाईँहरूले कस्तो भइदियो भने विद्यार्थीको जुन शिक्षामा सुधार गर्ने भन्दा पनि पार्टी केन्द्रित हुन थाल्नुभयो, यो आरोप छ तपाईँहरूको, यसलाई चाहिँ कसरी पुष्टि गर्नु?
यसो हो, अब राजनीतिक परिवेशमा कहिलेकाहीँ यसो छोरो भर्याङ चढ्दै गर्दाखेरि बाउले त्यो भर्याङ चढिरहेको छोरोलाई निर्देशन गर्नु गलत त होइन होला नि त। हो, राजनीतिक पार्टीप्रति आस्था राख्नु र राजनीतिक पार्टीप्रति आस्था राख्दै गर्दाखेरि केही राजनीतिक परिवेशहरूमाथिको हाम्रो इन्ट्रेस्ट हुनु भनेको हाम्रो गन्तव्य पनि त भोलि पार्टी हो, भोलि हाम्रो गन्तव्य पनि त पार्टी नेतृत्व हो, होइन? त्यो हुँदै गर्दाखेरि राजनीतिक परिवेशमा हामी प्रत्यक्ष रूपमा देखिनु त्यो गलत कुरा होइन। तर विद्यार्थीका मुद्दाहरूमा विद्यार्थी सङ्गठनहरूले बोलेन भन्न चाहिँ मिल्दैन, किनकि अन्धराष्ट्रले त सधैँ विद्यार्थीका मुद्दाहरूमा आफूलाई ऐक्यबद्ध बनाएर अगाडि गएकै छ, किनकि त्यो त तपाईँहरूले स्पष्ट देखिरहनु भएकै छ नि।
मान्नुहुन्छ कि नै तपाईँ अहिले विद्यार्थी चाहिँ यो पार्टी र सङ्गठनप्रति वितृष्णा बढेको कुरालाई स्वीकार्नुहुन्छ कि तपाईँ?
यसो छ, अब त्यो सहज रूपले हामी स्वीकार्छौँ, किनभने विद्यार्थी सङ्गठनले समय परिमार्जन रूपले आफूलाई अलिकता एक्सर्साइज गर्न सकेन, त्यो भएर केही पछि मात्रै परेको हो। तर त्यो भन्दै गर्दाखेरि विद्यार्थी सङ्गठनप्रति विद्यार्थीहरू पूर्ण रूपले वितृष्णित छन् भनेर तपाईँहरूले बनाउने न्युजहरूले पनि त एउटा नकारात्मक पारेको हो नि त।
होइन, होइन, हामीले त जे जनमासमा जे देखिया छ, विद्यार्थीहरूको जे समस्या त्यो बोलेको हो कि अहिले पछिल्लो समय तपाईँहरूको पार्टी सङ्गठन त्योप्रति चाहिँ वितृष्णा बढेको देखिन्छ कि यसलाई स्वीकार्न सक्नुपर्छ, किनभने सङ्गठनले काम त गर्न पर्यो विद्यार्थीको हकहितको लागि।
यसो छ, हामीले के भनेका छौँ? हामीले हाम्रा गलतीहरू नस्वीकारेको त कहीँ पनि छैनौँ नि त। हामीले हाम्रा गलतीहरू स्वीकारेका छौँ। हो, हामीहरूले कहीँ काम गर्न सकेनौँ होला। जस्तै विद्यार्थी सङ्गठनहरूकै एउटा सशक्त आन्दोलनले आज 65देखिको रोकिएको सोभिउको निर्वाचन 73पछि रोकिएको निर्वाचन 79मा र 81मा रेगुलर हुनु भनेको यो पनि त एउटा नयाँ र नयाँ राजनीतिक नेतृत्वकर्ता जन्माउनु को एउटा अनि मूल भूमिकामा विद्यार्थी सङ्गठनहरूले खेल्दै गएका भूमिकाहरू हुन् नि त। किनभने विद्यार्थी सङ्गठनहरू बिचमा कमजोर किन भयो भने विद्यार्थी सङ्गठनहरूलाई राजनीतिक एक्सर्साइजमा उनीहरू रुमलिए। तपाईँहरूले जनमासमा राखेका र सम्प्रेषण गरेका न्युजहरूलाई पनि हामीले आत्मसात गर्दै ती कुराहरूलाई हामीले सुधार्दै अगाडि बढाएर आज हामी फेरि समाजमा फेरि विद्यार्थी सङ्गठनमाझ फेरि विद्यार्थी सङ्गठनको औचित्यलाई हामी पुनर्जागर गर्दैछौँ। हामी ती कार्यक्रमहरू ल्याएर विद्यार्थीमा जाँदैछौँ। होला हामी केही समय ती कुराहरूबाट पछि पऱ्यौँ होला, तर हामी पूर्ण रूपले विद्यार्थीहरूसँग वितृष्ण, विद्यार्थीहरूलाई पूर्ण रूपले वितृष्ण हुन दिएको त होइन।
जस्तो हामी के छ भने अहिले हामी एउटा विद्यार्थी राजनीतिको कुरा गरेका छौँ, एकातिर हामी विद्यार्थी राजनीतिको कुरा गरेका छौँ, उतातिर तपाईँको 2 गुणा विद्यार्थीहरू विदेश पलायन भएको छ कि यो विषयलाई कसरी लिनुहुन्छ तपाईँले? यो वितृष्णा नबढेको हो, शिक्षामा सुधार भएको भए विद्यार्थी देशमै बस्ने अवस्था त तपाईँहरूले सिर्जना गर्नु भएन।
यसो
तपाईँहरूले पार्टीको गल्तीलाई पनि तपाईँहरूले स्वीकार्नुहुन्न कि पार्टीको बचाउतिर लाग्नु विद्यार्थी नेताहरू।
हामीले पार्टीले गलत गरेका कुराहरूलाई सहज रूपले सडकमा आन्दोलन गरेका छौँ। अर्को कुरा, आज तपाईँले जुन प्रसङ्ग निकाल्नुभयो, विद्यार्थीहरू आउट अफ कन्ट्रीको लागि एकदम धेरै बाहिर गइरहेका छन् हो, हामीले यो कुरालाई पनि नकारेका छैनौँ। यो कुरालाई आत्मसात गरेर अब हामीले के गर्न सकिन्छ भनेर हामीले यो कुरालाई पनि अगाडि बढाउने नै भनेर हाम्रो एउटा कार्ययोजना नै, हाम्रो अन्धराष्ट्रको नेतृत्वले कार्ययोजना नै बनाएर स्पष्ट रूपले अगाडि बढी नै रहेको छ। तर यो भन्दै गर्दाखेरि तपाईँले जुन भन्नुभयो, म तपाईँमार्फत एउटा प्रश्न विद्यार्थीहरूलाई सोध्न चाहन्छु। प्लस टूको सर्टिफिकेटले तपाईँलाई कुनै ब्याङ्कको सिइओ र राष्ट्र ब्याङ्कको गभर्नर त तपाईँलाई कसैले बनाउँदैन होला नि त। तपाईँसँग क्वालिफिकेसन के त? तपाईँले आफूलाई एक्सपेरिमेन्टल रूपले राखेर तपाईँले जुन कार्यमा मेरो दक्षता राख्न सक्छु भन्ने तपाईँसँग क्वालिफिकेसन के छ? आज विद्यार्थीले त्यो क्वालिफिकेसन देखाउन सक्न पऱ्यो कि परेन? सम्पूर्ण दोष राज्यलाई मात्र थुपारेर त हुँदैन होला नि त। हो, राज्य केही कुराहरूमा फेलियर भयो, हो, केही कुराहरू राज्यले बनाउन सकेन। हो, तपाईँ अहिले रोपाइँको सिजन हो, तपाईँले धान रोप्नुभयो, हो, तपाईँले धान रोप्न बित्तिकै धानको बाली त घरमा भित्राउनु भएको छैन होला नि त, त्यसको पनि प्रोसेसिङ छ होला। हो, त्यो सबै रोपेको धान जीवित पनि हुँदैन नि त, कोही त मर्छ पनि होला। हो, त्यसलाई गोडमेल गर्न पर्यो, हेरचाह गर्न पर्यो, बिचमा पानी हाल्नु पर्यो। हो, त्यसपछि त्यसको पनि एउटा समय अवधिपछि हामीले त्यो बालीलाई भित्राउँछौँ, होइन त? अब हामी के छौँ, पढ्दै गरेको सन्दर्भमा छौँ, हामी एउटा अयलाई अगाडि बढाउँदै गरेको सन्दर्भमा हामी बिचैमा छोडेर ए हामीलाई राज्यले केही दिएन, राज्य फेलियर भयो, राज्यका प्रशासनिक पाटाहरू फेलियर भयो भनेर अनि राज्यमाथि दोष दिने अनि आफू चाहिँ कुदिने, तपाईँले गरेको एक्सर्साइज के त? त्यो मेरो एक्सर्साइज के हो त? त्यो त हुनपर्ने होला नि त। मैले भन्न खोजेको यही हो।
जस्तो तपाईँले जस्तो विद्यार्थीले देखेको सपना के हो अनि विद्यार्थी सङ्गठन र विद्यार्थी नेताहरूले चाहिँ के गरिदिएको भए चाहिँ विद्यार्थीहरूलाई चाहिँ सहज हुन्थ्यो, शिक्षामा सुधार हुन्थ्यो, के गरेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
तपाईँले अघि भन्नुभयो सबै विद्यार्थीहरू के छ, एउटा लयमा छ क्या। के लयमा छ भने हामीले के भाष्य निर्माण गर्दैका छौँ त? हामीले निर्माण गरेको भाष्य होइन, आज संसार जगतले निर्माण गर्दैको भाष्य हो। किन भने यो राज्यमा विद्यार्थीको लागि केही छैन भन्ने भाष्य त तपाईँहरूले निर्माण गरिदिनु भयो नि त।
हामीहरूले होइन, तपाईँहरू जस्तो विद्यार्थी नेताहरूले गर्दा हो त्यो छ।
तपाईँहरूले गरिदिनु भयो हो। हामी यसो छ क्या, मैले अघि नै भनिसकेको हो, त्रेतामा जन्मेको राम र द्वापरमा जन्मेको कृष्णको कार्यक्षेत्र त फरक फरक थियो नि त, हो, कार्यशैली पनि फरक फरक थियो, कार्ययोजना फरक फरक थियो र जन्म लिनुको कारण पनि त फरक थियो हो। हामी के छ, हामी आज पनि शिक्षा विधेयकमाथि अनुराग स्पष्ट धारणा आइसकेको छ। त्यो कुरामा तपाईँहरूले राख्नु पनि भएको छ, तपाईँहरूले बोली पनि रहनु भएको छ। तर आज जे भाष्य निर्माण गरिँदैछ, हामीले समाजलाई जे भाष्यका रूपमा निर्माण गरेर अगाडि बनाउँदैछौँ, त्यो त एउटा पोलिटिसियनले मात्रै समाज निर्माण गर्ने होइन होला नि त। त्यो भित्रको राज्यको चौथो अङ्ग पत्रकारितालाई यतिकै भनेको होइन होला, न्यायपालिका छ, व्यवस्थापिका छ, हो, त्यसपछि तपाईँहरू हुनुहुन्छ, त्यसपछि समाजभित्रका थुप्रै सङ्घ संस्थाहरू छन्, हो, ती सङ्घ संस्थाहरूको स्ट्रक्चरली रूपमा हामीले डेभलप हुने प्रक्रियामा छौँ, हो। आज तपाईँहरूले देखेका, आज तपाईँहरूले र आजका विद्यार्थीहरूले देखेको अमेरिका, अस्ट्रेलिया, हो, क्यानाडा, बेलायत जस्ता कन्ट्रीहरू 50 वर्षको समय अवधिमा अहिलेको अवस्थामा त पुगेका होइन होला नि त। अनि त्यो देशको युथहरूले दिएको then, त्यो देशका युथहरूले गरेको आफ्नो कन्ट्रीप्रतिको कन्ट्रिब्युसन हामीले भनेको यसो हो क्या।
त्यो व्यवस्था तपाईँहरूले आफ्नै देशमा बनाउन पर्छ क्या। विद्यार्थीहरूलाई चाहिँ तपाईँहरू शिक्षामा सुधार गर्नुहोस् क्या।
मैले भनेको शिक्षामा सुधार,
तपाईँहरू राजनीति विद्यार्थीको लागि तपाईँ नामको राजनीति गर्ने अनि शिक्षामा सुधार नगर्ने,
यसो शिक्षामा सुधार हो। 2062-63मा कैलाली जिल्लामा शिक्षाको अवस्था के थियो र आज 84सम्म 82सम्म पुग्दाखेरि कैलालीको शिक्षाको अवस्था एउटै छ। तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँ गेटा विश्वविद्यालय बन्दैछ, हो। आज तपाईँहरूले देखिरहनु भएको छ लम्कीचुवामा नगरपालिकाभित्र को हो 10 वर्ष अगाडिको स्ट्रक्चरली संरचना र आजको स्ट्रक्चर संरचना एउटै छ त? होइन नि त। यसो विकास भनेको समय क्रमबद्ध रूपले विकास हुने कुरा हो।
संरचना परिवर्तन
मलाई अहिले let's see, अहिले म यहीँ छु, तपाईँसँग बसेर संवाद गर्दैछु, हो। मैले अहिले नै मलाई यो देशको प्रेसिडेन्ट बनाइदिनुहोस् भन्यो भने तपाईँले पनि सक्नुहुन्न, मैले पनि सकिन्छ र? समयले पनि त धैर्यता माग्छ, समयले पनि त सङ्घर्ष माग्छ, समयले पनि त सही कुराहरूसँगको एक्सपिरियन्स माग्छ। अनि त्यो कुरालाई हामीले बुझ्ने किन भएन? अनि बुझ्न पर्ने होला नि त, होइन र? त्यही भएर मैले भनेको हामीले लिएका लक्ष्यहरू के हुन्, हामीले गर्न पर्ने एचिभमेन्ट के हो, हामीले सोसाइटीलाई दिन सक्ने कुरा के हो, ती कुराहरूमाथि फोकस नगरिकन हो let's see त्यो पाटोतिर मैले छोड्दै हो। अहिलेको युथ जेनेरेसन के छ, अहिलेको युथ जेनेरेसनको माइन्ड लेभल कहाँसम्म छ, त्यो कुरालाई तपाईँले कतिको ध्यान दिनुभएको छ कि हो? हामी 30 सेकेन्डको रिलमा विश्वको नलेज खोज्ने जेनेरेसनले 300 पेजको बुक पढ्दैन, त्यो 300 पेजको बुक उसले 30 सेकेन्डमा चाहिन्छ भने उसले पूर्ण रूपले नलेज प्राप्ति गर्न त सक्दैन नि त। हरेक लक्ष्यका लागि वेट चाहिन्छ क्या, धैर्यता चाहियो, डेडिकेसन चाहियो, डेडिकेसन चाहियो, सबै चिज हुन पर्यो। तपाईँलाई पर्फेक्ट हुनका लागि पनि त पहिला त तपाईँले त जडैदेखि उम्रिन पर्ने होला नि हो। त्यो भएर मैले भन्न खोजेको
के छ? आगामी दिनमा अन्डा सोभिउले चाहिँ के लक्ष्य राखेको छ, के गर्ने आयोजनाहरू के छ?
अन्ध्रा सिबुको लक्ष्य भनेको विद्यार्थीहरूलाई इन्टेलेक्चुअल बनाउने, विद्यार्थीहरूलाई जति सक्दो आत्मनिर्भर बनाउने र विद्यार्थीहरूले जति सक्दो समाज र राज्यलाई उत्कृष्ट पोलिसी डेलिगेसन गर्न सक्ने र पोलिसी डेलिभरी गर्न सक्ने नेतृत्व जन्माउने काममा अन्ध्रा सिबु सहयोग सदैव छ, रहन्छ र रहनेछ भन्ने धन्यवाद।
समय र संवादको लागि धन्यवाद।
यो विशेष संवादबाट म भरत रिमाल पनि बिदा हुन्छु। धन्यवाद।